यो देशमा सती प्रथा थियो नि त। सती प्रथा सरलकै हटाउने जुन यो जात व्यवस्थापनलाई एउटा ब्राह्मणवादले एउटा मलजल गरी जोगाएको छ, जुन नवराज विकरलाई लखेटी लखेटी जङ्गलमा अनि त्यस पछाडि 6 जना नवराज सहित 6 जना युवाहरूलाई मारेर त्यहाँको भेरी नदीमा फालियो। त्यहाँ 60 लाख दलितलाई अपमान गरेको छ, अत्याचार गरेको छ, दलितलाई अझै पनि लास र दास भएर बाँच्न पर्ने। हेर्नुहोस्, दलितहरू यससित दिनादिन कति मारिएका छन्, चेलीबेटीहरू कति बलात्कार भइरहेका छन्, दिनडाँडै तरिकाले कति मारिएका छन्। अवस्था एकदमै डरलाग्दो छ। हामीलाई एउटा संविधानले, एउटा राज्य सत्ताले पनि हामीलाई एउटा सरलक्क विभेद गरेको छ। एउटा जातकै आधारले म एउटा परिवारको छोरो, कुनै विक, कुनै तपाईँको मिजारको छोरा भयो भने यहाँ जातको आधारले गर्दा हामी कोठा पाउँदैनौँ।
1, 2, 3, go.
यतिखेर हामीसँग कुराकानी गर्नको लागि कास्ट वाच नेटवर्कका काठमाडौँ उपत्यकाका अध्यक्ष जनक परियार हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
हजुर नमस्कार, धन्यवाद सर।
यो तपाईँहरूको यो जुन कास्ट वाच नेटवर्कको उद्देश्य चाहिँ के हो, यो किन तपाईँहरूले यो अभियान सुरु गर्नुभयो?
हाम्रो यो कास्ट वाच नेटवर्क भनेको यो पूर्व मेचीदेखि पश्चिम महाकालीको दलितहरूको अवस्था र व्यवस्था दुवै आमूल परिवर्तन गर्नको लागि हामी विशुद्ध सङ्गठन हो। कुनै पार्टीको सिद्धान्त विचार, पार्टीको जुठो खाएर चलेको पक्कै पनि सङ्गठन होइन। बिल्कुलै दलितहरूको अवस्था र व्यवस्था आमूल परिवर्तन गर्नको लागि दलितमा भएको अन्याय अत्याचार, जुन दलितभित्र भएको पाइला पाइलामा विभेद, जुन दलितहरूलाई पिठमा राखेर धुलो पिठो बनाएको छ, त्यसको विरुद्धमा हामीले बुलन्द आवाज सम्प्रेषण गरेर राज्य सत्तालाई, अहिलेको यो नवसामन्तीहरूलाई हामीले एउटा यो दलितलाई माथि उठाउनको लागि, जुन दलितहरूलाई अहिले 21औँ शताब्दीमा पनि दलितहरू हेपिएका छन्, च्यापिएका छन्, दबिएका छन्, यो एकदमै निर्मम समस्या छ। यो समस्याहरूको लागि हामी एकदमै यो 17वटै जिल्लामा, नेपालको 14 अञ्चल 17 जिल्लामा हामीले यसको विशेष तरिकाले यो सङ्गठनलाई अगाडि बढाएर हामी विशुद्ध तरिकाले दलितहरूको अवस्था र व्यवस्थाको लागि हामीले एकदमै क्रान्ति गर्नको लागि हामीले बिल्कुलै यो सङ्गठन खडा गरिरहेका छौँ सर।
दलित समुदायको आवाज बनेर यहाँहरूले यो अभियानलाई सुरु गर्नुभएको छ।
हजुर,
कसरी कसरी के के काम गर्दै हुनुहुन्छ, कसरी अगाडि बढिरहनु भएको छ?
हामी यस्तो छ, अब नेपालको
कि तपाईँहरूको यो अभियान मात्रै अहिले जुन एउटा संस्था जस्तो नाममा मात्रै सीमित छन् कि कामहरू पनि गरिरहनु भएको छ तपाईँहरू?
हामी एकदमै काममा अगाडि बढिरहेका छौँ। हाम्रो अहिले यो CWN Kathmandu उपत्यका भित्रको हाम्रो एकदमै बलियो शक्ति निर्माण भइरहेको छ। हाम्रो एक मुख्य उद्देश्य भनेको जहाँ जाति विभेद हुन्छ त्यहाँ हामी CWN को टिम एकदमै क्विक एक्सन लिन, त्यहाँको जातीय विभेद भएको मान्छेहरूलाई हामी राम्रो तरिकाले इन्भेस्टिगेट गर्नको लागि हामी CWN को टिम लगायत केही पत्रकार साथीहरू लगायत केही हामी वकिलहरूसहित त्यहाँको अवस्था गएर विशेष तरिकाले इन्भेस्टिगेट गर्नेछौँ। र हामी एउटा यो काठमाडौँ उपत्यका मात्रै होइन, काठमाडौँदेखि बाहिर जुन प्रत्येक प्रत्येक जिल्लामा बस्ने दलितहरू, दूरदराजमा बस्ने दलितहरूको अवस्था एकदमै डरलाग्दो छ। त्यो अवस्थालाई हामीले विशेष तरिकाले निगरानी राख्नको लागि, जस्तै उदाहरणको लागि कर्णाली प्रदेशका दलितहरूको अवस्था, त्यहाँको दलितहरू स्वास्थ्य अवस्थामा पनि पछाडि छन्, राजनीतिक अवस्थामा पनि पछाडि छन्, धार्मिक अवस्थामा पनि पछाडि छन्, सांस्कृतिक अवस्थामा पनि पछाडि छन्। चारै क्षेत्रबाट दलितहरू एकदमै पिल्सिएका छन्, तल पिठमा रहेर धुलो पिठो भएका छन्। त्यो अवस्थालाई हामीले माथि उठाउनको लागि अब दलितहरू 21औँ शताब्दीमा आए, दलितहरू पनि अब जाग्दैछन्, दलितहरूले पनि गर्दैछन्। जुन हामीलाई राज्य सत्ताले पनि त्यसरी विभेद गरिएको छ, हामीलाई धार्मिक सत्ताले पनि त्यसरी विभेद गरेको छ। अब दलितहरू जुन नवसामन्तीहरूको लास र दास भएर पक्कै पनि बाँच्दैनन् के, त्यसको विरुद्धमा हामी सशक्त तरिकाले एउटा प्रतिकार गर्नको लागि जुन दलितहरूप्रति अन्याय अत्याचार हुन्छ, दिनडाँडै तरिकाले दलितहरू मारिएका छन्, हेपिएका छन्, अनि दलितका चेलीबेटीहरू दिनडाँडै तरिकाले बलात्कार भइरहेका छन्, यो समस्या कसले सुन्दैन? राज्य सत्ता त एकदमै मौन तरिकाले बसेको छ, नवसामन्तीहरू त एकदमै कानमा तेल हालेर बसिरहेको छन्, दलितको अवस्थालाई त्यति सम्बोधन गर्न सक्दैनन्। यसको अवस्थामा अब CWN को टिमले यो नवसामन्तीहरूलाई एक सर्टमा यिनीहरूलाई ढ्याङ्ग्रो बजाउनुको लागि, यिनीहरूलाई एक सर्टमा हामीले अब ढ्याङ्ग्रो बजाउनुको लागि हामीले यो बिल्कुल यो सङ्गठन भनेको अब पूर्व मेचीदेखि पश्चिम महाकालीको दलितको अवस्था र व्यवस्था दुवै आमूल परिवर्तन गर्नुको लागि हामी यो सङ्गठनमा एकदमै ऐक्यबद्ध तरिकाले लागिरहेका छौँ सर।
अब यो सर तपाईँहरूको यो अभियानले जसरी यो दलितहरूको पक्षलाई चाहिँ उजागर गर्छौँ, दलितहरू पनि अगाडि बढ्नुपर्छ भन्ने तरिकाले अगाडि बढ्दै गर्दा सरकारी कोटा जुन एउटा छ त्यसमा चाहिँ तपाईँहरूले दलित कोटा भन्ने एउटा कोटा छ, जहाँ सरकारीका व्यक्तिहरू, निजामती कर्मचारीहरू, शिक्षकहरू भनौँ होइन, त्यहाँ नियुक्त हुने, त्यसको विषयमा तपाईँहरूले कसरी बोल्नुहुन्छ यो तपाईँहरूको अभियानले चाहिँ त्यसलाई चाहिँ खारेज गर्नुपर्छ भन्नुहुन्छ कि ती कोटालाई चाहिँ राख्नुपर्छ भन्नुहुन्छ? यस्ता कुराहरू अहिले समाजमा, सोसाइटीमा, सामाजिक सञ्जालहरूमा उठिरहेका हुन्छन्। यसमा तपाईँहरूको धारणा चाहिँ के छ?
सरले निकै सान्दर्भिक प्रश्न गर्नुभयो। यो सन्दर्भ भनेको हाम्रो नेपालको सन्दर्भलाई हेर्ने क्रममा जुन हिजोको दिनमा पनि यो देशमा सती प्रथा थियो नि त, सती प्रथा सरलकै हटाउने जुन यो जात व्यवस्थापनलाई एउटा ब्राह्मणवादले एउटा मलजल गरी जोगाएको छ। नेपालमा दलितहरूको जनसङ्ख्या झन्डै 60 लाख छ। दलितहरूभित्र पनि क्षमता छ, ज्ञान छ, सिप छ, स्रोत छ, सबै कुरामा सुसम्पन्न छन् दलितहरू। तर यो जातकै आधारले गर्दा हामी दलितहरू पूर्ण मान्छे बन्न पाएका छैनौँ।
ती कोटा छ नि, मैले यहाँलाई प्रश्न गरेँ, त्यो कोटा खारेज हुनुपर्छ भन्ने माग छ तपाईँहरूको के छ?
म भन्दैछु, हामी यो जातकै आधारले गर्दा पूर्ण मान्छे बन्न पाएका छैनौँ। हामी आधा मान्छे छौँ, त्यसमा पनि पितमा रहेर धुलो पिठो भएको छौँ। अब नेपालको सन्दर्भलाई हेर्ने क्रममा जुन हिजोको जयस्थिति मल्ल हुँदै जङ्गबहादुर राणाले विक्रम सम्वत 1910 को मुलुकी ऐन बनाउनु भयो, त्यहाँ जातलाई संस्थागत गर्नुभयो उहाँले, सानो जात र ठुलो जातलाई संस्थागत गरेर जुन शूद्रलाई एउटा निर्मम तरिकाले कालान्तरमा गएर शूद्रलाई एकदमै विवर्ष एउटा जातकै आधारले उसलाई तल्लो पुस्तामा राख्यो, तल्लो दर्जामा राख्यो। त्यसकै सन्दर्भमा लिएर नेपालको संविधानलाई हेर्ने क्रममा 2072 सालको संविधानलाई हेर्ने क्रममा संविधानमा सबै कुराहरू लिपिबद्ध स्पष्ट लेखिएको छ, तर व्यवहारमा लागू छैन सर। संविधानको धारा 24 मा जातीय छुवाछुत तथा भेदभाव विरुद्धको हक स्पष्ट लेखिएको छ। त्यो तपाईँले पनि पढ्नुभएको छ, मैले पनि पढेको छु। त्यसलाई गहन तरिकाले अध्ययन गर्ने क्रममा निजी तथा सार्वजनिक स्थानमा जातीय छुवाछुत गर्नेलाई त्यसलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ भन्छ।
संविधानमा लेखेको त्यो कार्यान्वयन
तर संविधानमा लेखे पनि तर व्यवहारमा लागू भएको छैन। हेर्नुहोस्, त्यसैको आधारले गर्दा कर्णाली प्रदेशको दुर्गम जिल्ला रुकुम पश्चिमको चौरजारी नगरपालिका सोती ठाउँमा जुन प्रकारको त्यहाँ घटना घट्यो, कथित उपल्लो जातको केटी मल्ल ठकुरीकी सुषमा मल्लसँग नमराज विकले प्रेम सम्बन्ध गर्दा त्यहाँ एकदमै नरसंहार घटना घट्यो।
नभएको भन्ने भयो यहाँहरूको भनाइ। त्यो 2077 सालमा घटेको घटनाको यहाँले अलिकति
हेर्नुहोस्, 2077 जेठ 10 गते घटेको घटना, जुन प्रकारको त्यहाँ घटना घट्यो, त्यहाँ एकदमै होनहार युवाहरू, कलिला युवाहरूलाई त्यहाँ एकदमै विवर्ष हत्या गरिदियो, डरलाग्दो हत्या गर्यो। त्यहाँ जुन प्रकारको एउटा केटीसँग प्रेम सम्बन्ध गर्ने क्रममा त्यहाँको जुन नमराजको टिम सहित 18 जना कलिला होनहार युवाहरू त्यहाँ प्रस्थान गर्नुभयो, तर उहाँलाई लखेटी लखेटी त्यहाँ जङ्गलमा त्यहाँको कथित त्यहाँको वडाध्यक्ष मुख्य नायक त्यहाँको वडाध्यक्ष डमरबहादुर मल्लको नेतृत्वमा त्यहाँ एउटा योजना बनाएर त्यहाँको जुन नमराज विकरलाई लखेटी लखेटी जङ्गलमा अनि त्यस पछाडि 6 जना नमराज सहित 6 जना युवाहरूलाई मारेर त्यहाँको भेरी नदीमा फालियो र 12 जना एकदमै गम्भीर घाइते भएर बाँचे।
होइन, अहिले त उहाँहरू त हिरासत, उहाँहरू त अहिले त जेलमै हुनुहुन्छ नि, होइन? थुनामै जेलमै हुनुहुन्छ त।
म भन्दैछु एकछिन सर, म तपाईँलाई भन्दैछु।
यो किन यो
अनि त्यस पछाडि उनीहरूको त्यो घटना भइसकेपछि त्यहाँ त जातकै आधारले भएको घटना, त्यो घाम जस्तै छर्लङ्ग छ, कुनै तपाईँको दुई मत छैन। अनि त्यस पछाडि त्यो भइसकेको कारणले गर्दा जुन 2080 मङ्सिर 19 गते रुकुम पश्चिमको जिल्ला अदालतले कर्तव्य ज्ञान र जुन जातीय विभेद दुवै कसुरलाई ठोस प्रमाणित गरेर सदर गरेर उच्च अदालतमा फरवार्ड गर्यो। उच्च अदालतले जुन 2082 वैशाख 16 गते न्यायाधीश द्वय सोमकान्त मैनाली र मातृका प्रसाद भण्डारीले उहाँले सुनवाई गर्नुभयो, कर्तव्य ज्ञानलाई सदर गर्नुभयो, जातीय विभेदलाई उहाँले बदर गर्नुभयो। पक्कै पनि दलितहरूप्रति
भनेपछि त्यो घटना घटेको चाहिँ जातीय विभेदको आधारमा थियो तपाईँको भनाइ थियो र
हो, एकदमै जाति हो, जाति विभेदबाट घटेको घटना।
तपाईँ पनि त्यहाँको स्थानीय हुनुहुन्छ,
हजुर, म रुकुम पश्चिमको स्थानीय हो, त्यहाँको अवस्था मैले राम्रोसँग बुझेको छु। जुन त्यहाँको सोमकान्त मैनाली र मातृका प्रसाद भण्डारीले एउटा सुनाइ गर्नुभयो, एउटा कर्तव्य ज्ञानलाई सदर गर्नुभयो, जाति विभेदलाई बदर गर्नुभयो भनेपछि त पक्कै पनि त्यहाँ षड्यन्त्र भयो नि त। पक्कै पनि त्यहाँ जातकै आधारले घटेको घटना छ, घाम जस्तै छर्लङ्गै छ,
त्यहाँ हुनुपर्ने चाहिँ के थियो? तपाईँहरूको अभियानले कसरी अगाडि बढिरहेको छ त्यो विषयलाई लिएर?
छर्लङ्गै छ। तर त्यसको छर्लङ्गै हुने क्रममा त्यहाँ एउटा 60 लाख दलितलाई अपमानित गरियो, अत्याचार गरियो। अनि पक्कै पनि त्यो नवराजलाई मात्रै होइन, यहाँ दलितहरूलाई कुण्ठित गर्नको लागि जुन प्रकारको फैसला गरियो त्यसको विरुद्धमा हामी खेदजनक छ, आपत्तिजनक छ, पक्कै पनि यसको विरुद्धमा हामी लाग्नेछौँ, गर्नेछौँ।
किनभने अब उच्च अदालतले त्यो केसलाई त्यसरी गर्यो, अब हामी यो सर्वोच्चमा जानेछौँ, सर्वोच्चमा भएन भने अन्तर्राष्ट्रिय पनि हामी जानेछौँ पक्कै पनि।
होइन, ती पीडितहरूले त त्यहाँ न्याय पाइसकेको अवस्था होइन र खास एक प्रकारले भन्यो भने सर के हो?
पीडितले यस्तो छ, पीडितले कर्तव्य ज्यानमा न्याय पाउनुभयो, त्यहाँको जुन जाति विभेदबाट भएको घटनालाई त्यहाँको अपराधीलाई उन्मुक्ति दियो। जुन प्रकारको त्यहाँ एउटा न्यायाधीशहरूको षड्यन्त्र भयो त्यो त एकदमै खेदजनक छ सर।
भन्नाले तपाईँहरूको माग चाहिँ अब
त्यहाँ 60 लाख दलितलाई अपमान गरेको छ, अत्याचार गरेको छ, दलितलाई अझै पनि लास र दास भएर बाँच्न पर्ने, अझै पनि यिनीहरूको लास र दास भएर बाँच्न पर्ने हामीलाई त्यस्तो छैन। हामी लास र दास भएर कसैको बाँच्दैनौँ, बरु हामी सम्मानको जिन्दगी, अपमानको जिन्दगीभन्दा हामी सम्मानको मृत्यु प्यारो हुन्छ, हामी मृत्यु रोचन तयार छौँ। जुन 60 लाख दलितलाई त्यसरी अत्याचार गर्यो त्यसको विरुद्धमा त्यहाँको उच्च अदालतको न्यायाधीशहरूले त्यो एउटा 60 लाख दलितलाई अपमानित गरेको, जुन 6 जना युवाहरूको पीडित परिवारलाई मात्रै होइन सर, पूर्व मेचीदेखि पश्चिम महाकाली बस्ने दलितहरूलाई त्यसरी अपमानित गरियो।
भनेपछि तपाईँहरूको माग मैले अलिकति बुझिनँ सर, यहाँ हाम्रो जनताहरूले बुझ्नु भएको छैन। तपाईँहरूको माग चाहिँ ती व्यक्तिहरूलाई कारागार त उहाँहरू जानुभयो, तर जातीयताको आधारमा उहाँहरू जानुपर्ने, ज्यान मार्ने कसुरमा मात्रै उहाँहरू ज्यान मारेको कसुरमा मात्रै जानुभयो भन्ने तपाईँहरूको माग रह्यो होइन?
एकदमै एकदमै सर, त्यो एकदमै त्यो दुईटा कसुर एकदमै सदर हुनुपर्ने हो, तर एउटालाई ज्यान मार्ने कर्तव्य ज्यानलाई सदर गरेर ठिक छ, त्यसमा कुनै हाम्रो आपत्ति छैन। तर जुन जातकै आधारले भएको घटना हो तिनीहरूले किन ढाकछोप गर्नको लागि बदर गरियो? यसको विरुद्धमा पर्सि 10 गते, जेठ 10 गते 2082 जेठ 10 गते यहाँ लाखौँ दलितहरू माइतीघर मण्डलामा आउनेछ। यसको विरुद्धमा पीडित परिवारहरू हिजोको जुन 16 गतेको सुनाइ गरियो त्यहाँ उच्च अदालतले, त्यहाँबाट उहाँहरू निरन्तर धरना बसिराख्नु भएछ माइतीघर मण्डलमा। घामलाई घाम नभनी, पानीलाई पानी नभनी, भोगलाई भोग नभनी, तिर्खालाई तिर्खा नभनी उहाँहरू एकदमै निरन्तर धरना बसिराख्नु भएको छ। यसको विरुद्धमा हामी पर्सि नवराज विक जस्तै अब अरू नवराज विक नमारिनु परोस् भन्ने तरिकाले अब हामी 5 वर्षको, झन्डै 5 वर्ष भयो घटना भएको, 5 वर्षको उत्सवमा, वार्षिक उत्सवमा हामी लाखौँ दलितहरू माइतीघर मण्डलमा प्रवेश गर्नेछ।
यो त ठ्याक्कै भन्ने हो भने सर यो माओवादीले जित्ने क्षेत्र जनार्दन शर्माको क्षेत्र पऱ्यो त्यो होइन?
हेर्नुहोस्,
अब यो माओवादीहरूको त एउटा एजेन्डा नै छ त सर, यो छुवाछुतलाई हटाउँ, छुवाछुत नगरौँ भन्ने प्रकारको। मैले बुझेअनुसार त्यहाँको स्थानीय वडा अध्यक्ष जति बेला हुनुहुन्थ्यो नि त्यति बेला उहाँ पनि माओवादीबाटै जित्नु भएको थियो भन्ने मैले सुनेको थिएँ।
एकदम हजुर, एकदमै एकदमै सही प्रश्न गर्नु तपाईँले। रुकुम रोल्पा भनेको माओवादीको इपिसेन्टर हो, जुन हिजोको दिनमा माओवादीलाई माथि पुर्याउने, सत्तामा पुर्याउने कमरेड प्रचण्डलाई त्यहाँको दलित र जनजातिको अहम भूमिका छ। हिजोको दिनमा दलित र जनजातिले त्याग तपस्या गरे, बलिदान गरे, तपाईँको रगतको खोला बगाए, अनि त्यहाँको दलितहरू खाइ नखाइ भए पनि हामी एउटा परिवर्तनको लागि हामी हिँड्नुपर्छ, लड्नुपर्छ, हामीले परिआएको खण्डमा आफ्नो ज्यानको बलिदान दिनुपर्छ, आहुति दिनुपर्छ भनेर उहाँहरू लाग्नुभयो। आज त्यही ठाउँमा तपाईँको एउटा डरलाग्दो कथित एउटा उपल्लो जातको केटीसँग प्रेम सम्बन्ध गर्दा आज 6 जना होनहार युवाहरू मारिनु पर्यो। पक्कै पनि त्यहाँ माओवादीले हिजोको दिनमा सदियौँदेखि च्यापिएको, दबिएको, हेपिएको दलितहरूलाई माथि उठाउँछौँ हामी, यो समाजको एउटा समतामूलक समाज बनाउँछु भनेर एउटा त्यसरी गरिएको थियो। आज त्यो समाजको ठ्याक्कै उल्टो भयो। हेर्नुहोस्, समाजमा त्यो नघट्नुपर्ने घटना घट्यो, तर त्यो त्यति मात्रै घटेको छैन। नवराज त त्यहाँ 6 जना मारिएर यो राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा एकदमै व्यापक हो। त्यस्तै दलितहरू त दिनादिन कति मारिएका छन्, मारेर तपाईँको भेरीमा बगाएको छ, कसैलाई तपाईँको जङ्गलमा गाडिएको छ, कसैलाई कहीँ गाडिएको छ। अनि जस्तै धेरै छ, जस्तै तपाईँको म उदाहरणको लागि अजित मिजारलाई पनि दिनेछु।
त्यस्ता घटनाहरू त धेरै छन् त्यसमा।
अजित मिजार न्यायको लागि 7-8 वर्ष भयो यो काठमाडौँको टिचिङ हस्पिटलमा मुर्दाघरमा बसिरहेको छ, त्यसलाई कसले न्याय दिने? हेर्नुहोस्, दलितहरू यस्तै त दिनादिन कति मारिएका छन्, चेलीबेटीहरू कति बलात्कार भइरहेका छन्, दिनडाँडै तरिकाले कति मारिएका छन्। अवस्था एकदमै डरलाग्दो छ। हामीलाई एउटा संविधानले, एउटा राज्य सत्ताले पनि हामीलाई एउटा सरलक्क विभेद गरेको छ। पक्कै पनि दलितलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा दलितहरूलाई आरक्षणको व्यवस्थापन गर्नुपर्ने हो भने दलितहरूलाई 9% एउटा यो जाति विभेद गर्नको लागि थोरै 9% एउटा ललिपप दिएको हो क्या, हो नि राज्य सत्ताले। यदि दलितहरूलाई माथि उठाउनु छ भने, दलितहरूलाई माथि उठाउनु छ, दलितको अवस्थालाई एकदमै अवस्था र व्यवस्था परिवर्तन गर्नु छ भने दलितको जनसङ्ख्या जति छ त्यति समानुपातिक व्यवस्थापनको निर्माण गर्नुपर्ने। खै त सरकारले गरेको त, सरकारले त सुनेको छैन। अहिलेसम्म दलितको तपाईँको मुद्दाहरूलाई समाधान गरेको छैन। अनि जुन तपाईँको सोतीमा भएको घटनालाई पनि उनीहरूले जातका आधारबाट होइन यो भनेर त्यसरी समाधान गर्नुभएको छ। यो त दलितप्रति एकदमै जघन्य अपराध होइन र सर? कि यो देशमा के दलितहरूको लागि कानुन छैन र? पक्कै पनि त छ नि त। हामी पनि यो देशको नागरिक हो, हामीले पनि बोल्न पाउनुपर्छ। हामी त मरेको लास होइन त, हामी त जिउँदो मान्छे हो, बोल्न पाउनुपर्छ। नैसर्गिक अधिकार संविधानमा सबै कुराहरू प्रष्ट लेखिएको छ। कि हिजोको तपाईँको एउटा राणा शासन हो, हिजोको पञ्चायत हो, हिजोको राजतन्त्र हो यो? होइन नि त। यो त आज गणतन्त्र लोकतन्त्रको ब्युटी हो नि त।
खै दलितहरूको लागि के गर्नुभयो तपाईँहरूले? दलितहरू त्याग तपस्या गर्ने, हरेक कुराहरू गर्ने, अनि जुन चुनाव आउँछ नेताहरूले दलितहरूलाई भोट ब्याङ्कको लागि प्रयोग गर्ने, कार्यान्वयन भएन।
होइन, त्यो कुराहरू संविधानमा लेखिए तर कार्यान्वयन भएन एक प्रकारले भन्ने हो भने तपाईँले भन्नुभयो भने तपाईँहरूको यो माग पनि एक प्रकारले भन्ने हो भने अब यो त्यो कानुनलाई पनि कार्यान्वयन गर, कडा गरी भन्ने प्रकारको माग पनि रहेछ यहाँहरूको अभियानको, होइन?
पक्कै पनि संविधानमा सबै। हजुर हजुर, यस्तो छ सर, हाम्रो मेन कुरा म संविधानमै सबै कुराहरू प्रष्ट तपाईँलाई बताउँछु।
प्रश्न पार्नुहोस् त के हो।
संविधानमा सबै कुराहरू प्रष्ट लेखिएको छ सर। मैले अगाडि नै भने धारा 24 मा जातीय छुवाछुत तथा भेदभाव विरुद्धको हक लेखेको छ। निजी तथा सार्वजनिक स्थानमा जहाँ जाति विभेद हुन्छ त्यहाँ अन the spot तपाईँको कानुनी कारवाही गर्नेछ भनेको छ। त्यो बिल्कुलै तपाईँको व्यवहारमा कार्यान्वयन छैन, त्यो कागज घोषणा मात्रै सीमित छ। त्यस्तै तरिकाले धारा 40 मा दलितको हक लेखेको छ। दलितलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा दलितहरूलाई आरक्षणको व्यवस्थापन गर्नुपर्छ भनेर सबै स्पष्ट लेखेको छ। तर दलितहरूलाई त्यहाँ आरक्षणको व्यवस्थापन भने जस्तो त्यहाँ पाएका छैनन्। दलितहरूले जुन पीडित मान्छेले पाउनुपर्ने त्यो पाएका छैनन्। त्यहाँ सबै कुराहरू एउटा राष्ट्रिय दलित आयोग जाउँ, त्यहाँ राष्ट्रिय दलित आयोगमा त्यहाँ एउटा देखाउने दाँत देवराज विश्वकर्मालाई राखिएको छ, तर त्यहाँ चलाउने भनेको क्षेत्री बाहुनले नै चलाएका छन् एक प्रकारले। भनेपछि त्यस्तै प्रकारले अर्को कुरा गरौँ, अब महिलाको कुरा गर्छौँ हामी। नेपालको संविधान धारा 38 मा उपधारा 5 मा महिलाको हक अधिकार स्पष्टीकरण लेखेको छ। अहिले महिलाहरू एकदमै शोषण, दमन, अन्याय, अत्याचार छन्, महिलाहरू माथि उठ्न सकेका छैनन्। त्यसमा पनि दलित महिलाहरू एकदमै चारै क्षेत्रबाट वञ्चितीकरण छन्। यो अवस्था माथि उठाउनको लागि त राज्य सत्ताको विशेष भूमिका हुने नि त। खोइ त राज्य सत्ताले त सुनेको छैन त। अलि डिन्डाडी तरिकाले दलितहरूको चेलीबेटीहरू तपाईँ प्रत्येक प्रत्येक जिल्लामा मरेका छन्। दलितहरू केही बोल्यो भने तै चुप मै चुप भनेर बसिरहेका छन्, किनभने उनी राजनीतिको एउटा राजनीतिको दास र लास भएर बाँचिरहेका छन्। 84को चुनाव आउँदैछ, मेरो बुढीलाई वडा सदस्य दिइहाल्छु, कुनै मेरा छोराछोरीलाई जागिर लगाइदिइहाल्छु कि भनेर उनीहरू आश र त्रासमै र आसेपासे भएर बाँच्न बाध्य भएका छन्। उनी विशुद्ध तरिकाले आफ्नो बुलन्द आवाज सम्प्रेषण गर्न पाएका छैनन्। हो त्यसको विरुद्धमा हामीले अब कसरी अगाडि बढ्न सकिन्छ? हामी विशुद्ध तरिकाले अब यो दलितहरूको जुन हिजोको दिनमा हाम्रो बाउबाजेले एउटा भोग्नुभयो, पीडा भोग्नुभयो, त्यो पीडालाई अब हामी 21औँ शताब्दीमा आएका युवाहरूले पक्कै पनि यसको प्रतिकार गर्छौँ, यसको विरुद्ध हामी लड्छौँ। यो जात व्यवस्था हाम्रो लागि एकदमै डरलाग्दो समस्या हो। जातकै आधारले गर्दा आज हामी हरेक क्षेत्रबाट पछाडि परिरहेका छौँ। त्यसकै कारणले गर्दा अब हामी यो काठमाडौँ उपत्यकामा बलियो सङ्गठन निर्माण गरेर अब काठमाडौँकै सन्दर्भ जोडौँ। काठमाडौँ जिल्ला भनेको सबैको आँखी झ्याल हो सर। काठमाडौँ सबै पूर्व मेचीदेखि पश्चिम महाकाली 14 सशस्त्र जिल्लाको मान्छेहरू बस्छन्, यहाँ राष्ट्रिय अन्तर्राष्ट्रियको जगतको मान्छेहरू बस्छन्। तर यहाँ जातकै आधारले गर्दा हामी दलितहरूले कोठा पाउँदैनौँ सर। कुनै ठाउँमा जाउँ हामी, यहाँको रैथाने नेवारहरूले हामीलाई एउटा जातकै आधारले म एउटा परिवारको छोरो, कुनै विक, कुनै तपाईँको मिजारको छोरा भयो भने यहाँ जातको आधारले गर्दा हामी कोठा पाउँदैनौँ। त्यस कारणले गर्दा यहाँ अधिकांश मान्छेहरू दलितहरू, अधिकांश दलितहरू जात ढाँटेर बस्न बाध्य छन्, जातलाई संशोधन गरेर बस्न बाध्य छन्।
त्यो प्रकारको मानसिकता, मेन्टालिटी पनि चेन्ज गर्नु पर्यो देखि, होइन?
अनि हो मेन्टालिटी भन्दा पनि जुन प्रकारको यो अवस्था यो यस्तो जग बसालेर गलिएको छ, जस्तै हिजोको दिनमा 2063 साल जुन प्रकारको जेठ 21 गते जाति उन्मूलन राष्ट्रमुक्त गरियो, त्यसको 5 वर्ष पछाडि तपाईँको 2068 जाति छुवाछुत मुक्त एउटा ऐन घोषणा गरियो। तर यो पक्कै पनि तपाईँको यो त व्यवहारमा लागू भएको छैन। यहाँ त कुन चलेको छ भने हिजोको दिनमा विक्रम सम्वत 1910 को मुलुकी ऐन, जङ्गबहादुर राणाले बनाएको मुलुकी ऐन र जुन त्यो मनुस्मृतिबाट चलिरहेको छ कि मनुवादबाट चलिरहेको छ, यहाँ यो शासन भनेको कानुनबाट त चलेको छैन पक्कै पनि हो। त्यस कारणले गर्दा यहाँ काठमाडौँमा झन् एकदमै व्यापक छ सर। खुलेआम तरिकाले यहाँ दलितहरूले कोठा पाउँदैन सर। यदि आक्कल झुक्कल पाए पनि, यदि बाहिर थाहा भयो भने रातारात लखेटेर पठाइदिन्छ, उसले त कुटपिट पनि गरिदिन्छ। यस्तो अवस्था भइरहेको छ। यो अवस्थालाई हामीले एउटा निम्त्यान पार्नको लागि, यो अवस्थालाई हामीले एकदमै यसलाई एउटा सहज तरिकाले अब हामी सबै हातमा हात काँधमा काँध उठेर पूर्व मेचीदेखि पश्चिम महाकालीको दलितहरू पनि गाउँ गाउँदेखि बस्ती बस्तीदेखि अब सहरसम्म हामी यसको विरुद्धमा एकदमै लाग्नुपर्छ भन्ने हाम्रो मुख्य एजेन्डा हो सर।
यो यहाँ कुरा मैले काटेँ, यो दलित जनजाति, दलित पनि अब आफ्नो क्षेत्रबाट कुनै हरेक क्षेत्रबाट, जिल्लाका 77वटा जिल्लाका हरेक क्षेत्रबाट जितेर आउनुभएका जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ तपाईँहरूले कसरी समन्वय गर्नु भएको छ कि छैन अहिलेसम्म? त्यस्तो केही योजना छ तपाईँहरूको?
यस्तो सर, अब दलितहरू यता सुन्नुहोस्, यता सुन्नुहोस्, दलितहरू, म तपाईँको प्रश्न एकदमै राम्रो प्रश्न गर्नु तपाईँले।
त्यो त आवश्यक पर्ला नि, होइन? जनप्रतिनिधि जितेर आएका, प्रत्यक्ष रूपमा जितेर आएका जनप्रतिनिधिहरूसँग त अगाडि बढ्नु पर्ला।
यहाँ दलित जनप्रतिनिधिहरू कस्तो छन् भने यहाँको नेतृत्व यो देशमा अहिलेसम्म नेतृत्व गर्ने भनेको क्षेत्रीय बाहुनले गरे। हेर्नुहोस्, यहाँको नेतृत्व तपाईँको न त जनजातिको हातमा जान्छ न दलितको हातमा जान्छ। दलित जनप्रतिनिधि कस्तो छन् भने पार्टीगतको विचार र सिद्धान्त बोकेर हिँडिरहेका छन्। अब किनभने उनी विशुद्ध तरिकाले यो दलितको जातीय मुद्दामा फाइट गर्न सक्दैनन्, बिल्कुलै सक्दैनन्। म लेखेर दिन्छु तपाईँलाई, गर्न सक्दैनन्। किनभने उनीहरू यदि तपाईँको जाति विभेदबाट घटना घट्यो भने यहाँ त्यहाँ पार्टीको मान्छेले उनीहरूलाई फोन गर्यो भने ल सर त्यसलाई डिसमिस गरौँ, भयो छोडिदिनुहोस्, तपाईँलाई 84 आउँदैछ अनि भयो भन्ने बित्तिकै ऊ चुप लागेर बस्छ, तै चुप मै चुप भनेर बस्छ। भनेपछि उनीहरू कस्तो छ भने जुन प्रकारको दलितहरू दलितको नाम लिएर, दलितकै समुदायको नाम लिएर विभिन्न पद प्रतिष्ठामा पुग्छन्, तर दलितकै लागि उत्तरदायित्व हुँदैनन् क्या सर। पहिलो कुरा यो समस्या छ। दुई चारजना दलित सुकुला मुकुला दलितहरू अहिले राम्रो तरिकाले काठमाडौँमा हिजोको दिनमा गाउँबाट चप्पल पड्काउँदै आएका मान्छेहरू अहिले चिल्लाकारमा हिँड्छन्, आलिसान बिल्डिङ ठडाएका छन्, त्यो आफ्नो ठाउँमा छ, तर दलितको लागि उनीहरूले गरिनन् कि। आज दलितको अवस्था जानुहोस्, तपाईँको कर्णाली प्रदेशको दलितको दूरदराजमा दलितको अवस्था हेर्नुहोस्, त्यहाँ शिक्षा, स्वास्थ्य, रोजगारी हरेक क्षेत्रबाट वञ्चितीकरण छन्।
त्यो कुरालाई त तपाईँहरूको अभियानले अगाडि सार्नु पर्ला नि त।
हेर्नुहोस्, एकदमै हो, एकदमै हो, एकदमै।
अब आउनुहोस् मिलेर गरौँ भन्ने कुरा तपाईँहरूको सोच केही त होला नि, होइन विचार?
र तपाईँको अर्को सुदूरपश्चिम प्रदेशमा जानुहोस्, त्यहाँको दलितहरूको अवस्था हेर्नुहोस्। त्यहाँको धार्मिक सत्ताले पनि पछाडि परेका छन्, धार्मिक सत्ताले गर्दा त्यहाँ विभेद गरेको छ, राज्य सत्ताको कानुनले पनि विभेद गरेको छ। एकातिरबाट धार्मिक सत्ताले पेलिएको छ, एकातिर राज्य सत्ताको कानुनले पेलिएको छ। त्यस भएको कारणले गर्दा अब यसको लागि हाम्रो एउटा मुख्य विशुद्ध तरिकाले गर्ने भनेको अभियान। अभियानलाई हामीले एउटा जुन दलितको अवस्था छ काठमाडौँ उपत्यकामा मात्रै होइन सर, फेरि हामी काठमाडौँदेखि बाहिर प्रत्येक प्रत्येक जिल्लामा पनि जान्छौँ। हामी एकदमै विस्तृत एउटा बलियो सङ्गठन निर्माण गर्छौँ हामी। त्यसको विरुद्धमा जहाँ जाति विभेद हुन्छ त्यहाँ हामी अन the spot गएर त्यहाँको अवस्थालाई विशेष तरिकाले इन्भेस्टिगेट गर्ने, के हो कस्तो हो समस्याहरू भनेर त्यसको लागि हामीले एउटा यस्तो बलियो शक्ति निर्माण गर्दैछौँ, त्यो शक्तिले आमूल परिवर्तन ल्याइदियोस्, ताकि दलितहरू अब कुनामा बसेर रुने दिन गइसके कि अब त्यो विरुद्धमा सिडब्ल्युएनले एकदमै क्विक एक्सन लिनेछ। दलितहरूको अवस्था जहाँ जहाँ हुन्छ काठमाडौँको उपत्यका गल्ली गल्ली चोक चोकमा त्यहाँ समस्या भयो भने, जाति विभेद भयो भने तपाईँले हामीलाई सिधै सम्पर्क गर्नुहोस्, त्यहाँ हामी अनिवार्य एक्सन लिनेछौँ। हामी त्यसकै विरुद्धमा अब दलितहरू लास र दास भएर बाँच्ने होइन कि, अब दलितहरू त एकदमै फ्रिडम भएर बाँच्नुपर्छ, समतामूलक समाज बनाउनुपर्छ। अब दलित आफूलाई जुन अन्याय अत्याचार भयो त्यसको विरुद्धमा हामीले प्रतिकार गर्न सक्नुपर्छ। जहाँ अन्याय अत्याचार हुन्छ त्यहाँ विद्रोहको ज्वाला निस्किन्छ। अब त्यस्तो प्रकारको हामीले एउटा प्रत्येक जनचेतनामूलक कार्यक्रम पनि फैलाउनु पर्नेछ प्रत्येक प्रत्येक जिल्लामा। जुन दलितहरू बसिरहेका छन् हरेक क्षेत्रबाट वञ्चितीकरण गरिएको छ, त्यहाँको अलिकता टाढाबाट दलितहरूले अवसर पाएका छन्, अवसरवादी दलितहरूले, अरू तपाईँको सर्वसाधारण त्यहाँ दलितहरूले पाएका छन्। त्यसको विरुद्धमा हामीले अब कडा तरिकाले एक्सन लिनको लागि हामीले यो सङ्गठन अब देशव्यापी रूपमा हामी गराउनुको लागि हामी अगाडि बढिरहेका छौँ सर।
यहाँलाई अब हामी अन्तिममा आउनेछौँ। अन्तिममा यो भिडियो राख्ने दर्शकहरूलाई चाहिँ तपाईँहरूको यो अभियानले गर्दै गरेको काम अब के गर्ने, अब कसरी अगाडि बढ्ने भन्ने कुरा लिएर जनताहरूलाई, हाम्रो यो भिडियो राख्ने दर्शकहरूलाई चाहिँ कसरी के भन्न चाहनुहुन्छ अन्तिममा यही विषयलाई, घटनालाई लिएर?
हजुर, तपाईँहरूको यो प्रिय मिडियाबाट, सम्पूर्ण मिडियाबाट म के भन्न चाहन्छु भने आज तपाईँहरू आइदिनु भयो, मेरो छोटो मिठो तरिकाले एउटा सठिक तरिकाले अन्तर्वार्ता लिनुभयो, विशेष धन्यवाद तपाईँहरूलाई। र हाम्रो अब यो दलितहरूको मुख्य समस्या भनेको हामीले जरो पत्ता लगाउनु पर्नेछ। यो बाहिर मात्रै गरेर हुँदैन, हाम्रो यो दलितहरूको संरचना भत्काउनुपर्छ। दलितहरूको आन्दोलन भनेको त्यो टालटोल मात्रले पुग्दैन, दलितहरूको अवस्था त फुल सर्भिसिङ गर्नुपर्ने आवश्यकता छ। अब यो संरचनालाई हामीले भत्काउनुको लागि एउटा शक्ति निर्माण गर्नु पर्यो। र जुन प्रकारको यो गणतन्त्र लोकतन्त्रको ब्युटीमा नेपालको संविधान 2072 सालको संविधानमा हामी रहेर शान्तिपूर्ण तरिकाले देशव्यापी रूपमा अब दलितहरू पनि उठ्नुपर्छ, जाग्नुपर्छ, अन्याय र अत्याचारको विरुद्धमा हामीले बुलन्द आवाज राज्य सत्तालाई सम्प्रेषण गर्नुपर्छ भन्ने मेन्टालिटीका साथ अब यो दलित आन्दोलनलाई कस्तो मोडालिटीबाट लैजाने, कस्तो विचार उत्पन्न गर्ने, कस्तो सिद्धान्त उत्पन्न गर्ने, कस्तो आइडियोलोजीहरू निर्माण गर्ने भन्ने कुराहरूमा हामीले विशेष प्रकारले ध्यान दिइरहेका छौँ। र हाम्रो यो सिडब्ल्युएनको टिमबाट अब हाम्रो यही जेठ 10 गते जुन नवराजको हत्या भयो 2017 साल जेठ 10 गते, अब 2082 जेठ 10 गते पर्सि हाम्रो एउटा काठमाडौँको माइतीघर मण्डलामा एकदमै विशाल त्यहाँ प्रदर्शन हुँदैछ हाम्रो। त्यहाँ लाखौँ दलितहरू उपस्थित हुन्छन्। पक्कै पनि अब नवराज जस्तै अरू दलितहरू पनि मारिनु नपरोस्, अब हामी एकदमै प्रतिकार गर्नुपर्छ, हामी पनि अगाडि बढ्नुपर्छ। हामीलाई एकदमै एकदमै अन्याय अत्याचारको विरुद्धमा हामीलाई खुलेआम तरिकाले त्यसरी मारिरहेछन्, अब हामी एकता भए तरिकाले अगाडि बढ्नुपर्छ। हामी त पक्कै पनि दलितहरूको जनसङ्ख्या त थोरै त छैन, 60 लाख दलित छ।
यदि तपाईँको 60 लाख दलितहरू यहाँ उर्लेर आयो भने नवसामन्तीहरूको त पक्कै पनि ढ्याङ्ग्रो बज्छ। हो, त्यसको विरुद्धमा हामी अब यो एकदमै काँधमा काँध हातमा हात मिलाएर हामी अगाडि बढ्नुपर्ने आवश्यकता आएको छ। त्यति मात्रै होइन, अब यस्तै हामी दलित जस्तै जनजाति पनि पछाडि परिरहेका छन्। यहाँ सत्ता चलाउने भनेको बाहुनवादले चलाइरहेको छ। यहाँ जनजातिको जनसङ्ख्या पनि 37% छ। जनजाति पनि एकदमै पीडित छ। उनीहरू जनजाति पनि हरेक क्षेत्रबाट उनीहरूको पहिचान, उनीहरूको भाषा, वेशभूषा सबै कुरा ध्वस्त बनाएको छ। त्यस भएको कारणले गर्दा अब जनजाति 37%, दलित 14% हामी एक ठाउँमा आयौँ भने पक्कै पनि हामी यो देशलाई परिवर्तन गर्न सक्छौँ। यहाँ देशका जुन सर्वहारा उत्पीडित सदियौँदेखि हेपिएका च्यापिएका हामी जुन सर्वहारा जनताहरूलाई हामी उनीहरूको आमूल परिवर्तन गर्नुको लागि हामी हिँडिरहेका छौँ। त्यस कारणले गर्दा अब हामी एकदमै विशुद्ध तरिकाले लाग्नेछौँ। कुनै पनि सङ्गठनमा हामी र एबिसिबी सङ्गठनमा पनि प्रत्येक सङ्गठनमा पनि हामी सहकार्य गरेर अगाडि बढ्नेछौँ। र अब सम्पूर्ण प्रकारका युवा साथीहरू, बुद्धिजीवी साथीहरू, आफ्नो पेसामा समर्पित साथीहरूलाई म के भन्न चाहन्छु भने अब आफ्नो लागि आफै लड्नुपर्ने आवश्यकता आएको छ। हिजो अरूको लागि बन्दुक बोक्यौँ हामीले, अब आफ्नो लागि हतियार आफै उठाउनु पर्ने आवश्यकता आएको छ। अन्याय र अत्याचारको विरुद्धमा आफैले प्रतिकार गर्नुपर्छ भन्दै म सम्पूर्णमा अब हामी एकजुट भएर अगाडि बढ्नुपर्छ भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद।